जय दाल भात मलाई भनेर आएँ, उसलाई भन्छु भने चाहनै छैन।
यो चिजमा यो चिज भएन भनिदिनु भयो भने हामी त्यसलाई सहज स्वीकार गर्छौँ। तर समग्र रूपमा चिजको कुरा गर्ने हो भनेदेखि हामी पनि एज अ अडियन्स बसेर हेर्दाखेरि तपाईँहरू सबैजना क्यामेरा समात्ने साथीहरू पनि, कलम समात्ने साथीहरू पनि र अरू टिकट तिरेर आउने दर्शकहरू पनि इन्जोय गरिरहनु भएको देखेको हुनाले चाहिँ हामीलाई चाहिँ एउटा आत्मसन्तुष्टि चाहिँ भएको छ।
सुदनजी, त्यो एउटा इन्डोर सुटमा चाहिँ लगभग 1.5 दर्जन जति कलाकार 18जना हुनुहुन्छ भनेपछि त्यति धेरै कलाकारहरूलाई एकैसाथ चाहिँ एक्टिङ गर्न कतिको सहज थियो?
18 जना हुन्छ, 24जना हुन्छ।
सहज त पक्कै पनि थिएन होइन। अब त्यही अनुसारकै हामीले तपाईँको सेटहरू बनाएको थियो। अनि त्यो टेक्निकल क्रुहरू पनि टन्नै हुनुहुन्थ्यो उसलाई असिस्ट गर्नको लागि, सबैको मिहिनेत।
क्यामेराम्यानले पनि त्यति नै वरिड गरेर सुटिङ गर्नुभयो। त्यो त भयो, डाइरेक्टरले त वरिड गर्नुपर्ने छँदैछ। हाम्रो असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ। साउन्ड, लाइट सबैले जति टेक्निकल टिम छ सबैले चाहिँ राम्रोसँग यो चिजलाई पहिले नै हामीले धेरै छलफल गरेर चाहिँ गरेको हुनाले यो सफल भयो कि जस्तो लाग्छ मलाई।
यो टोइलेटको दृश्य अब अलिकति कुरा गरौँ होइन, यो कसरी क्रिएट गर्नुभयो सर? एकदम फनी थियो टोइलेट छिरेको। थोरै मात्र नखोलिकन, थोरै नखोलिकन।
होइन, अब त्यो सेप्टिक ट्याङ्कभन्दा मुनि माथि टोइलेट हुन्छ होइन, टोइलेट भएपछि कोही न कोही बसिहाल्छ त्यहाँ। अनि सेप्टिक ट्याङ्कमा मान्छे खस्दाखेरि तर्सिहाल्छ होइन, अनि तर्सेपछि न हतपत कहाँ समात्नु हुन्छ, त्यहाँ त समात्ने ठाउँ हुँदैन। समात्नु खोजेर पाइन्टको भित्र हात हालिदियो अनि हात पनि बाहिर निस्क्यो।
अब विशेष गरी फिल्ममा तपाईँले निरुता दिदीको धेरै नै छ सिनहरू होइन, उहाँ चाहिँ यस्तै प्रमोसन्समा पनि आउनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले फिल्ममा कतिको मिस गर्नु भएको छ र फिचर फिल्ममा चाहिँ ओभरअल तपाईँहरूले नै कमब्याक गराउनु भयो?
निरुता जी चाहिँ नेपाली चलचित्रको एकदमै ठुलो एउटा नक्षत्रै भने पनि हुन्छ। जुन बेलामा नेपाली चलचित्रलाई उहाँले हाँकिरहनु भएको थियो, महिलाको नेतृत्वबाट उहाँले हाँकिरहनु भएको थियो र धेरै वर्ष मिस पनि भयो। हाम्रो देशमा चाहिँ द्वन्द्व सिर्जना भएको हुनाले द्वन्द्वकालभरि चलचित्रहरू धेरै कम बने र हलमा जान सक्ने वातावरण पनि थिएन त्यो बेलामा, र उहाँ पनि काम नपाएपछि बाहिर गएर बस्नुभयो। र अहिले फेरि चलचित्र अलि चलचित्रमय भएको छ देश, र चलचित्रमय भइसकेपछि हामीले यो क्यारेक्टर खेल्नको लागि दिपा के अरे निरुताजी हुन्छ कि भनेर हामीले छलफल गऱ्यौँ साथीहरूले, र हामीले उहाँलाई फोन गऱ्यौँ। उहाँले आएर हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो र रङ्गमञ्चको प्रभावमा सुटिङ गरेको हुनाले अलिकति लाउडनेस चाहिँ त्यहाँ भएको छ, किनभने त्यही किसिमले संवाद हामीले बोलाइयो र उहाँले चाहिँ डाइरेक्टरले जे निर्देशन दिनुभएको छ त्यो चिजलाई उहाँले एकदमै राम्रोसँग पालना गरिदिनु भएको छ। र यसबाट के प्रमाणित हुन्छ भने निरुता सिंह एउटा खालि नारी संवेदनाका कुराहरू र प्रेमका कुराहरूमा मात्रै संवाद राम्रोसँग बोल्न सक्ने होइन कि यस्तो किसिमको कमेडी सिक्वेन्स र यति लाउड पनि यस्तो यतिसम्म बोलेर अभिनय गर्न सक्नुहुँदो रहेछ भने उहाँले प्रमाण गर्नुभएको छ। र उहाँले हामीलाई एकदमै धेरै मिस गर्नुभएको छ। अहिले पनि भर्खरै फोन गर्नुभएको थियो। म पत्रकार साथीहरू सम्पूर्णलाई उहाँको तर्फबाट धेरै धेरै नमस्कार भनिदिनु भन्नुभएको छ। म त्यो तपाईँहरूलाई भनिदिन तयार भनिदिँदैछु र तपाईँहरूसँग भएको संवाद म एकछिनपछि उहाँलाई कल गरेर त्यो संवाद पनि उहाँलाई पुऱ्याइदिन्छु। तर उहाँले बम्बईबाट सम्पूर्ण दर्शकहरू र पत्रकार जगतहरूलाई नमस्कार टक्राउनु भएको छ र सायद अब केही हप्तापछि उहाँ आउनुहुन्छ।
ससुराबा आउनुभयो उताबाट, उनी नागेर आउनुभयो ससुराबा। के छ त?
केही बोलिदिनुहोस् न।
केही बोलिदिनुहोस् न।
अब हेर्नु।
कस्तो लाग्यो तपाईँलाई?
ए फिल्म हेरेर मैले अहिले चाहिँ नि म अलिकति लेट भएको कारण इन्टरभलसम्म हेरेँ, त्यसपछि घर गएँ, घर गएर फेरि आएको। आउनु त म आधा घन्टा भयो, तर यहाँ सबै पत्रकार साथीहरू लाग्नु हिरो स्टाइलकै।
भन्दा पनि म चाहिँ काम अडियन्सको रेस्पोन्समा ध्यान दिइरहेको थिएँ मैले। तर बाहिर बाहिर पछाडि आउँदा राम्रो रेस्पोन्स आइरहेको थियो, खुसी लागिरहेको थियो। त्यसपछि बाँकी मजा सबै के
जस्तो एउटा च्यालेन्ज मैले देखेँ कि यो फिल्म हेरेपछि जस्तो रङ्गमञ्चलाई एउटा डिरेक्टर होइन सिनेमेटिक ल्याङ्ग्वेजको कुराहरू रहन्छन्, कति चिजमा तपाईँले क्यामराम्यानलाई त्यो अनुसारले काम गराउन पनि सक्नु हुन्न लोकेसनको हिसाबले, हजुरको हिसाबले यो च्यालेन्ज कसरी स्वीकार गर्नुभयो सुदनजी तपाईँले? एकदमै टफ देखाएको छ त्यो सिनहरू क्रिएट गर्न खोज्दाखेरि।
जब हरि अङ्कलले मलाई स्टोरी प्ले दिनुभयो त्यसको तपाईँको 1-1.5 महिनापछि हामीले तपाईँको एउटा भर्चुअल सेट खडा गऱ्यौँ होइन। अनि त्यसपछि हामीले तपाईँको हरेक सिनको तपाईँको स्टोरी बोर्डहरू बनायौँ। अनि त्यसपछि हामीले पात्रहरूलाई दियौँ, सबैलाई थाहा भयो क्या। अनि त्यही अनुसारकै तपाईँको हाम्रो सेट पनि हाम्रो त्यही छ। बाँकी तपाईँको अडियो भिडियो लिटरेसी।